ओम शान्ति। प्यारे बाबाको महावाक्य आज श्रावण 13 गते मंगलबार 29 तारिक 29/7/2025 को बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यो शरीरको मूल्य यसमा आत्माले प्रवेश गरेपछि मात्र हुन्छ। यो शरीरको मूल्य यसमा आत्माले प्रवेश गरेपछि मात्र हुन्छ। तर सजावट शरीरको हुन्छ। तर सजावट शरीरको हुन्छ, आत्माको हुँदैन। आत्माको हुँदैन। मीठे बच्चे, यो शरीरको मूल्य यसमा आत्माले प्रवेश गरेपछि मात्र हुन्छ, तर सजावट शरीरको हुन्छ, आत्माको हुँदैन। बाबाले भन्दै हुनुहुन्छ, यो शरीर जुन शरीरमा हामी आत्मा छौँ, आत्मा प्रवेश गरेपछि बल्ल शरीरको भ्यालु हुन्छ। आत्मा प्रवेश गरेपछि यसमा लाएको पनि सुहाउँछ, खाएको पनि लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ, सजावट सारा, श्रृङ्गार सारा शरीरको हो, आत्माको हुँदैन। प्रश्न छ, तिमी बच्चाहरूको कर्तव्य के हो? तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन सेवा गर्नु छ? भाइजी, यो पंखा बन्द गरिदिनु। तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन सेवा गर्नु छ? बाबा सोध्दै हुनुहुन्छ हामीसँग, तिमी बच्चाहरूको कर्तव्य के हो र तिमीले कुन सेवा गर्नु छ? के होला हाम्रो कर्तव्य? नरबाट नारायण बन्ने बनाउने अनि नारीबाट लक्ष्मी बन्ने युक्ति बताउने। अरू पनि कर्तव्य छ, के होला? विश्वलाई पावन बनाउने रुहानी सेवा गर्नु छ। ज्ञानको तेस्रो नेत्र पनि मिलेको छ, अरूलाई पनि दिनु छ। बाबा उत्तरमा भन्दै हुनुहुन्छ, तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई नरबाट नारायण, नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। तिमीले अब विश्वको सच्चा रुहानी सेवा गर्नु छ। तिमीले अब विश्वको सच्चा रुहानी सेवा गर्नु छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ।
त्यसैले तिम्रो बुद्धि र चालचलन, त्यसैले तिम्रो बुद्धि र चालचलन धेरै रिफाइन हुनुपर्छ, धेरै रिफाइन हुनुपर्छ। कसैमा अलिकति पनि मोह हुनु हुँदैन, कसैमा अलिकति पनि मोह हुनु हुँदैन। बाबाले सोध्नुभयो, तिमी बच्चाहरूको कर्तव्य के हो, तिमीले कुन सेवा गर्नु छ? उत्तरमा बाबाले भन्नुभयो, तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई नरबाट नारायण अनि नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। कसरी बन्न सकिन्छ? किनकि यो गायन छ, नर नै नारायण बन्छ र नारीको बन्छ लक्ष्मी बन्छ भनेर यो कसरी बन्न सकिन्छ आफ्ना साथीहरूलाई युक्तिसँग बताउनु छ। बाबा भन्दै हुनुहुन्छ, तिमीले अब विश्वको सच्चा रुहानी सेवा गर्नु छ, जिस्मको होइन, देहको होइन, आत्माको सेवा, त्यो पनि सच्चा रूपमा गर्नु छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिम्रो बुद्धि र चालचलन धेरै रिफाइन हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, हामीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ स्वयंलाई र बाबालाई देख्नको लागि, त्यसैले हाम्रो बुद्धि अनि चालचलन रिफाइन हुनुपर्छ, शुद्ध हुनुपर्छ, कसैमा अलिकति पनि मोह हुनु हुँदैन। गीत छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति, डबल ओम शान्ति। तिमी बच्चाहरूले जवाफ दिनुपर्छ। के जवाफ दिनुपर्छ? ओम शान्ति। हाम्रो स्वधर्म हो शान्ति। तिमी अहिले कहाँ शान्तिको लागि कहीँ जान्छौ र? मानिसहरू मनको शान्तिको लागि साधु सन्तहरू कहाँ जान्छन् नि? मन भड्क्यो, मन दुखी भयो, मन चञ्चल भयो भनेर गुरुहरूको पासमा जान्छन्। तर मन बुद्धि त हुन् आत्माका अङ्गहरू। जसरी शरीरका अङ्गहरू छन् त्यसै गरी मन बुद्धि र चक्षु अङ्ग हुन्। तर जसरी यी नयन छन् त्यसरी ती चक्षु छैनन्। जसरी यो आँखा देखिन्छ त्यस्तै त त्यो फेरि सूक्ष्म छैन, देखिँदैन। भन्छन्, हे प्रभु नयनहीनलाई मार्ग देखाउनुहोस्। प्रभु वा ईश्वर भन्नाले त्यो बाबाको प्रेम आउँदैन। शब्दले पनि के सृजना गर्छ? भावना र प्रेम प्रकट गराउँछ। बाबा भन्नुहुन्छ, हे प्रभु हे ईश्वर भन्नाले त्यो बाबाको प्रेम आउँदैन। बाबाबाट त बच्चाहरूलाई वर्षा मिल्छ। यहाँ त तिमी बाबाको सामुन्ने बसेका छौ, पढ्छौ पनि, अगाडि पनि छौ, पढ्छौ पनि, प्रेम पनि अनुभव भइरहेको छ, वर्षा पनि मिलिरहेको छ। तिमीलाई कसले पढाउनुहुन्छ? तिमीले यस्तो भन्दैनौ, परमात्मा वा प्रभुले पढाउनुहुन्छ। तिमीले भन्छौ शिव बाबाले पढाउनुहुन्छ। बाबा शब्द त बिल्कुल साधारण छ, हुनुहुन्छ पनि बाप दादा। आत्मालाई आत्मा नै भनिन्छ। हुन त उहाँ परम आत्मा हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, म परम आत्मा अर्थात् परमात्मा तिम्रो पिता हुँ। पिता बनेर अहिले हामीलाई के गर्दै हुनुहुन्छ बाबाले? पालना गरिरहनु भएको छ। परमात्मा पालना अर्थात् परमात्मा शक्तिको स्पर्श। हरेक परिस्थितिमा शक्तिशाली बन्नको लागि बाबाले हामीलाई शिक्षा दिनुहुन्छ, शक्ति दिनुहुन्छ। फेरि म परमात्माको ड्रामा अनुसार नाम राखिएको छ शिव। ड्रामामा सबैको नाम पनि चाहिन्छ नि, किनकि नाटक खेल्नु छ भने कलाकारको नाम पनि चाहिन्छ नि। शिवको मन्दिर पनि हुन्छ। भक्ति मार्गकाहरूले त एउटाको सट्टा अनेक नाम राखिदिएका छन् अनि फेरि थुप्रै थुप्रै मन्दिर बनाइरहन्छन्। चिज एउटै हो। सोमनाथको मन्दिर कति ठुलो छ, कति सजाउँछन्, महल आदिको पनि कति सजावट गर्छन्। आत्माको त कुनै सजावट हुँदैन। त्यसैगरी परम आत्माको पनि सजावट हुँदैन। बाबा भन्नुहुन्छ आत्माको त कुनै सजावट स्थूल श्रृङ्गारले हुँदैन, उहाँ त बिन्दु हुनुहुन्छ। बाँकी जे जति सजावट हुन्छ त्यो शरीरहरूको हुन्छ। बाबा भन्नुहुन्छ न मेरो सजावट हुन्छ न आत्माहरूको सजावट हुन्छ। आत्मा त हो नै बिन्दु, यति सानो बिन्दुले त केही पाठ खेल्न सक्दैन। त्यो सानो आत्मा शरीरमा प्रवेश गरेपछि शरीरको कति प्रकारको सजावट हुन्छ। आत्मा शरीरमा प्रवेश गरेपछि बल्ल यो शरीरको कति प्रकारको सजावट हुन्छ, मानिसहरूका कति नाम हुन्छन्, राजा रानीको सजावट कसरी हुन्छ। आत्मा त साधारण बिन्दु हो। अहिले तिमी बच्चाहरूले यो पनि बुझेका छौ, आत्माले नै ज्ञान धारण गर्छ। आत्माले नै के गर्छ? ज्ञान धारण गर्छ। यति धेरै कुरा बाबाले बुझाउनुहुन्छ, सबै आत्माले बुझ्छ, स्वीकार गर्छ। बाबा भन्नुहुन्छ ममा पनि ज्ञान छ नि, शरीरमा कहाँ ज्ञान हुन्छ र? जति नै ठुलो विद्वान भए पनि आत्मा निस्केर गएपछि त केही पनि फेरि प्रकट हुँदैन। म आत्मामा ज्ञान छ, मैले यो शरीर लिनुपर्छ तिमीलाई सजाउनका लागि। किन लिनुहुँदो रहेछ बाबाले शरीर? आत्मालाई सजाउनको लागि, तिमीलाई सुनाउनको लागि। शरीर बिना त तिमीले सुन्न सक्दैनौ। अहिले यो गीत बनाएका छन्, नयनहीनलाई मार्ग देखाऊ। के शरीरलाई मार्ग देखाउनु छ? होइन, आत्मालाई आत्माले नै पुकार्छ। आत्मालाई मार्ग देखाउनु छ, आत्माले नै पुकार्छ। शरीरका त दुई नेत्र छन्, तीन त हुन सक्दैनन्। तेस्रो नेत्रको यहाँ निधारमा तिलक पनि लगाउँछन्। कसैले केवल बिन्दु जस्तो बनाउँछन्, कसैले रेखा जस्तो बनाउँछन्। बिन्दु त हो आत्मा, बाँकी ज्ञानको तेस्रो नेत्र मिल्छ। आत्माको पहिला यो ज्ञानको तेस्रो नेत्र थिएन। पहिला आत्माको ज्ञानको तेस्रो नेत्र थिएन। बाबा आउनु भएर नेत्र दिनुभयो। कुनै पनि मनुष्य मात्रमा यो ज्ञान छैन, त्यसैले ज्ञान नेत्रहीन भनिन्छ। बाँकी आँखाहरू त सबैका छन्, सारा दुनियाँमा कसैको यो नेत्र छैन। तिमी हौ सर्वोत्तम ब्राह्मण कुलका, तिमीलाई थाहा छ भक्ति मार्ग र ज्ञान मार्गमा कति फरक छ। तिमी रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेर चक्रवर्ती राजा बन्छौ। जसरी लोकसेवा पास गर्नेहरूले पनि धेरै उच्च पद पाउँछन्, तर यहाँ कुनै पढाइले सांसद आदि बन्दैनन्। यहाँ त चुनाव हुन्छ, भोटबाट सांसद आदि बन्छन्। अहिले तिमी आत्माहरूलाई बाबाको श्रीमत मिल्छ। हामीलाई उच्च पद पाउनको लागि बाबा भन्नुहुन्छ दुनियाँमा त चुनाव गर्छन्, भोटबाट ठुलो पदमा जान्छन्, तर हामी आत्माहरूलाई बाबाको के मिल्छ? श्रीमत मिल्छ। अरू कसैले पनि यस्तो भन्दैन। हामीले आत्मालाई मत दिन्छौँ, उनीहरू त सबै देह अभिमानी छन्। मैले यस्तो भने, फलानुले यस्तो भन्यो, सबै देह अभिमानमा छन्। बाबाले नै आएर देही अभिमानी बन्न सिकाउनुहुन्छ। सबै देह अभिमानी छन्। मानिसहरूले शरीरको कति रवाफ देखाउँछन्, शरीरको कति रवाफ देखाउँछन्, भभका हुन्छ, मै हुँ भन्ने छाँट काँट बाबा भन्नुहुन्छ। यहाँ त बाबाले आत्माहरूलाई नै देख्नुहुन्छ। शरीर त विनाशी, एक पैसाको पनि लायक छैन। शरीरको मूल्य कति छ? एक पैसाको पनि छैन। जनावरको त फेरि पनि छाला आदि बिक्छ, मानिसहरूको शरीर त कुनै काममा आउँदैन। कति छिटो छिटो निकाल्नुपर्छ, सकेसम्म तात्तातै बाहिर निकाल्ने आँगनमा भन्छन्, एकछिनसम्म पनि राख्दैनन्। बाबा भन्नुहुन्छ, अहिले बाबा आएर हिरा जस्तो लायक बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी देवता बनिरहेका छौँ, त्यसैले यो नशा चढिरहनुपर्छ। के नशा चढिरहनुपर्छ? हामी देवता बनिरहेका छौँ भन्ने नशा चढिरहनुपर्छ। तर यो नशा पनि नम्बरवार पुरुषार्थ अनुसार हुन्छ। केले नम्बरवार बनाउँछ होला? केले बनाउँछ? पुरुषार्थले, ज्ञानको धारणाले, योगको पर्सेन्टेजले हामीलाई के बनाउँछ? नम्बरवार बनाउँछ। धनको पनि नशा हुन्छ नि। अहिले तिमी बच्चाहरू धेरै धनवान बन्छौ, तिम्रो धेरै कमाई भइरहेको छ। समय, श्वास, सङ्कल्प सफल भइरहेको छ सेकेन्ड सेकेन्ड। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिम्रो धेरै कमाई भइरहेको छ, तिम्रो महिमा पनि अनेक प्रकारको छ। तिमीहरूले फुलको बगैँचा बनाउँछौ, सतयुगलाई भनिन्छ फुलहरूको बगैँचा। यसको कलमी कहिले लाग्छ यो पनि कसैलाई थाहा छैन। तिमीलाई बाबाले सम्झाउनुहुन्छ, बोलाउँछन् पनि, हे बागवान आउनुहोस्, उहाँलाई माली भनिँदैन। बाबालाई के भनेर बोलाइन्छ? हे बागवान, यो बगैँचाको मालिक आउनु। माली कसलाई भनिन्छ होला? बाबा चाहिँ बागवान, माली चाहिँ तिमी बच्चाहरू हौ जसले सेन्टरहरू सम्हाल्छौ। माली अनेक प्रकारका हुन्छन्, बागवान त एउटै हुनुहुन्छ। मुगल गार्डनको मालीलाई तलब पनि त्यति नै मिल्छ, मिल्दो हो नि। बगैँचा यस्तो सुन्दर बनाउँछन् कि सबै हेर्न जान्छन्। मुगलहरू धेरै शौखिन थिए, उनकी स्त्री मरिन्, त्यसैले ताजमहल बनाए। कति शौखिन हैन, सोको लागि उनको नाम चलिआएको छ। कति राम्रा राम्रा यादगार बनाएका छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ मानिसको कति महिमा हुन्छ, मानिस त मानिस नै हुन्। लडाईँमा थुप्रै थुप्रै मानिसहरू मर्छन्, फेरि के गर्छन्? मट्टीतेल पेट्रोल हालेर खतम गरिदिन्छन्। कोही त त्यत्तिकै भइरहन्छन्, कहाँ गाड्छन् र केही पनि मान हुँदैन। त्यसैले अब तिमी बच्चाहरूलाई कति नारायणी नशा चढ्नुपर्छ। कुन नशा चढ्नुपर्छ? नारायणी नशा। बाबाले भन्नुभयो म देवता बन्दैछु भन्ने नशा कति चढ्नुपर्छ। यो विश्वको मालिकपनको नशा सत्यनारायणको कथा हो, त्यसैले अवश्य नारायण नै भन्छन्। आत्मालाई ज्ञानको तेस्रो नेत्र मिल्छ, दिनेवाला बाबा हुनुहुन्छ। तिजरीको कथा पनि छ। तेस्रो नेत्रको कथा अर्थात् तिजरीको कथा। यी सबैको अर्थ बाबा बसेर सम्झाउनुहुन्छ। कथा सुनाउनेहरूले केही पनि जान्दैनन्। अमर कथा पनि सुनाउँछन्। अब अमरनाथमा कहाँ टाढा टाढाबाट जान्छन्। बाबा त यहाँ आएर सुनाउनुहुन्छ, माथि त सुनाउनुहुन्न। बाबा आउनुहुन्छ परमधामबाट। सङ्गम युग रचेर बाबाले बच्चाहरूलाई कथा सुनाउनुहुन्छ। त्यहाँ कहाँ पार्वतीलाई बसाएर अमर कथा सुनाउनु भएर यी कथा आदि जुन बनाएका छन् यो पनि ड्रामामा निश्चित छ। फेरि पनि हुन्छ। बाबा बसेर तिमी बच्चाहरूलाई भक्ति र ज्ञानको भिन्नता बताउनुहुन्छ। भक्ति के हो र ज्ञान के हो। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। भनिन्छ नि, हे प्रभु अन्धाहरूलाई मार्ग देखाउनुहोस्, भक्ति मार्गमा पुकार्छन्। बाबा आएर तेस्रो नेत्र दिनुहुन्छ।
जसको विषयमा तिमी बाहेक अरू कसैलाई पनि थाहा छैन। के को विषयमा? तेस्रो नेत्रको विषयमा। भ्रिकुटी तख्तमा आत्मा बस्छ र यसले अनुभव गर्छ भन्ने कुरा अरू कसैलाई पनि थाहा छैन। ज्ञानको तेस्रो नेत्र छैन भने भनिन्छ एक आँखा भएको धुन्धुकारी। आँखाहरू पनि कसैको कस्तो कसैको कस्तो हुन्छ नि। कसैका धेरै सुन्दर आँखा हुन्छन्, फेरि त्यसमा इनाम पनि मिल्छ, फेरि नाम राख्छन् मिस इन्डिया, मिस फलानी। तिमी बच्चाहरूलाई अब बाबाले केबाट के बनाउनुहुन्छ? आँखा मात्रै सुन्दर होइन, बाबाले त हरेक अङ्ग के बनाउनुहुन्छ? सुन्दर बनाउनुहुन्छ। व्यर्थ सुन्नबाट, बोल्नबाट, हेर्नबाट, सोच्नबाट, गर्नबाट बाबा छुटाउनुहुन्छ। त्यहाँ त स्वाभाविक सुन्दरता हुन्छ, सबैको स्वाभाविक सुन्दरता हुन्छ सतयुगमा। कसै कसैलाई मात्रै छानिरहनु पर्दैन, जस्तो अहिले छान्छन् नि मिस इन्डिया भनेर। श्रीकृष्णको यति महिमा किन छ? किनकि सबैभन्दा धेरै सुन्दर बन्छन्, नम्बर 1मा कर्मातीत अवस्था प्राप्त गर्छन्, त्यसैले नम्बर 1 को गाइन्छ। यो पनि बाबा बसेर सम्झाउनुहुन्छ। बाबा बारम्बार भन्नुहुन्छ, प्यारा बच्चाहरू। के भन्नुहुन्छ बाबाले? कतिपटक भन्छु भन्नुभयो? के भन्नुहुन्छ त? त्यसपछि के त? त्यति भनेर छोडेर त भएन। मलाई याद गर प्यारा बच्चाहरू, मन मना भव। मनै छ भड्किने, मनै छ बिग्रिने, मनै छ कुडिने, हैन? जे जे हुन्छ केमा हुन्छ? मनमा। बाबामा लगाएपछि बाबाको यादको मलमले मन मन मना भव हुन्छ। हे आत्माहरू, आफ्नो बाबालाई याद गर। बच्चाहरूमा पनि नम्बरवार छन् नि। लौकिक पिताका पनि मानव 5 बच्चाहरू छन्, उनीहरूमा जो धेरै बुद्धिमान हुन्छ उनलाई नम्बर 1मा राख्छन्। मालाको दाना भयो नि भन्छन्, यो दोस्रो नम्बर हो, यो तेस्रो नम्बर हो, एकै नासका कहिल्यै हुँदैनन्। जेठो जिम्मेवार हुन्छ हैन, शास्त्रहरूमा पनि देखाउँछ नि, माइलो त त्यस्तै हो, आनाकानी कान्छो भनेको नानी हुन्छ, के के भन्छन्, उखानहरू अनेकौँ छन्। बाबाको प्यार पनि नम्बरवार हुन्छ। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। जुन बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ उनीहरूको बुद्धि र चालचलन आदि धेरै रिफाइन हुन्छ। एकपटक छानेको फाइन, अर्को पटक पनि छान्यो भने रिफाइन हुन्छ, क्लियर हुन्छ। एउटा फुलहरूको राजा हुन्छ भने यी ब्रह्मा र सरस्वती राजा रानी फुल भए ज्ञान र याद दुवैमा तीक्ष्ण छन्। तिमीलाई थाहा छ हामी देवता बन्छौँ, मुख्य 8 रत्न बन्छन्। सबैभन्दा पहिला हुन्छ फुल। 108 को मालामा पनि सबैभन्दा पहिला हुन्छ फुल, जहाँबाट माला गन्न सुरु गरिन्छ। फेरि युगल दाना ब्रह्मा सरस्वती माला जप्छन् नि। वास्तवमा तिम्रो पूजन होइन, स्मरण हुन्छ। हामी ब्राह्मणहरूको पूजन होइन, के हुन्छ? स्मरण हुन्छ। ओहो, यस्तो कार्य गर्नुभयो, यति महान हुनुहुन्छ। बाबा भन्नुहुन्छ स्मरण हुन्छ तर पूजन होइन। तिमी माथि फुल चढ्न सक्दैन। फुल तब चढ्छ जब शरीर पनि पवित्र हुन्छ। यहाँ कसैको पनि शरीर पवित्र छैन, सबै विषबाट पैदा हुन्छन्, त्यसैले विकारी भनिन्छ। यी लक्ष्मी नारायणलाई भनिन्छ नै सम्पूर्ण निर्विकारी। बच्चाहरू त पैदा हुन्छन् होला नि, कहाँको कुरा गर्दै हुनुहुन्छ बाबा? सतयुगमा बच्चाहरू त पैदा हुन्छन् होला नि। यस्तो त होइन कुनै ट्युबबाट बच्चा पैदा हुन्छ। यी पनि सबै बुझ्ने कुराहरू हुन्। तिमी बच्चाहरूलाई यहाँ 7 दिन भट्टीमा बसाइन्छ। भट्टीमा इँटाहरू कोही त पुरा पाक्छन्, कोही फेरि काँचै रहन्छन्। कसैले 7 दिनमा बुझ्नुपर्ने सबै कुरा बुझ्नुहुन्छ र 8औं दिनबाट पुरुषार्थ गर्नुहुन्छ। कोही फेरि जति वर्ष सुने पनि फेरि कुरै बुझेको हुँदैन। भट्टीको उदाहरण दिइन्छ। अब ईँटको भट्टीको कहाँ शास्त्रहरूमा वर्णन हुन सक्छ र? ईँटा भट्टा त धेरै छन्, ईँटको भट्टीको त शास्त्रमा गायन हुँदैन, कुनै फ्याक्ट्री र मिलको गायन त शास्त्रहरूमा छैन। बाबा भन्नुहुन्छ कुन भट्टीको कुरा गरेको हो त भन्दा यो 7 दिनको भट्टी ज्ञान र योगमा कति टिक्न सक्यो, कति पाक्न सक्यो, त्यो भट्टीको कुरा हो। फेरि त्यसमा बिरालोको पनि कुरा छ। सारा आगो लाग्यो, बिरालाहरू बचे, बिरालाका बच्चाहरू बचे त्यो भट्टीमा भनिन्छ। गुल बकावलीको कहानीमा पनि बिरालोको प्रसङ्ग देखाइएको छ। दियोलाई निभाइन्थ्यो, तिम्रो पनि यही हालत हुन्छ नि, माया बिरालोले विघ्न पार्छ, तिम्रो अवस्थालाई नै गिराइदिन्छ। बिरालो अर्थात् म्याउ म्याउ बिस्तारै आउँछ, मैपन ल्याउँछ अनि अवस्थालाई के गरिदिन्छ? गिराइदिन्छ। देह अभिमान हो पहिलो नम्बर, फेरि अरू विकार आउँछन्, मोह पनि धेरै हुन्छ। छोरीले भन्छिन् मैले विश्वलाई स्वर्ग बनाउने रुहानी सेवा गर्छु। मोहवश आमा बुवाले भन्छन् हामीले अनुमति दिँदैनौँ। कसै कसैको त आमा बुवाले ज्ञान पनि बुझेको हुन्छ, तर छोरी आश्रममा बस्न लाग्यो भने फेरि दिँदैनन्। केले दिँदैन? मोहले दिँदैन। यो पनि कति मोह हो। तिमी मोहको बिरालो बन्नु छैन। मोह गर्नेलाई के नाम दिनुभयो बाबाले? अझ बिरालो र बिराली भन्नुभएको थियो बाबाले। बन्नु छैन। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। बाबा आएर मनुष्यबाट देवता, नरबाट नारायण बनाउनुहुन्छ। तिम्रो पनि कर्तव्य हो आफ्ना साथीहरूको सेवा गर्नु, विश्वको सेवा गर्नु। तिमीलाई थाहा छ हामी के थियौँ, के बन्यौँ। यो कसलाई थाहा छ? हरेकलाई हामीलाई आफ्नो थाहा छ हामी के थियौँ, के बन्यौँ। अब फेरि पुरुषार्थ गर राजाहरूको राजा बन्नको लागि। तिमीलाई थाहा छ हामीले आफ्नो राज्य स्थापना गर्छौँ, कुनै तकलिफको कुरा छैन। विनाशको लागि पनि ड्रामामा युक्ति रचिएको छ। कसरी विनाश होला यो पनि हामीले चिन्ता गर्नु छैन, किनकि बाबाले भन्नुभयो कुनै तकलिफको कुरा छैन। विनाशको तयारी पनि ड्रामामा युक्तिपूर्वक हुन्छ। पहिला पनि मुसलहरूद्वारा लडाइँ गरेका थिए। जब तिम्रो पुरा तयारी हुन्छ, सबै फुल बन्छन्, तब विनाश हुन्छ। सबै फुल बन्छन् अर्थात् नम्बरवार जो जो बन्नु छ, कोही कोपिलासम्म बन्नु नै उसको सम्पूर्णता हुन्छ, कोही फक्रिनु नै उसको सम्पूर्णता हुन्छ। तर बाबाले भन्नुभयो हरेक आत्माको सम्पूर्ण अवस्था अनुसार नै फेरि सृष्टिको परिवर्तन, जो जस्तो जति बन्नुपर्नेछ त्यति बनिसकेपछि के हुन्छ? विनाश हुन्छ। कोही फुलहरूको राजा छन्, कोही गुलाब, कोही मोतीहरू छन्। हरेकले आफूलाई राम्रोसँग जान्न सक्छन् कि हामी आँक हौँ वा फुल हौँ। धेरै छन् जसलाई ज्ञानको केही धारणा हुँदैन। ती के भए त? आँक भए। फुल त छन् तर सुगन्ध छैन। नम्बरवार त बन्छन् नि, कि त बिल्कुल सर्वोच्च कि त बिल्कुल सबैभन्दा निम्न राजधानी यहाँ बन्छ। शास्त्रहरूमा त देखाइएको छ पाण्डव गलेर मरे, फेरि के भयो केही पनि थाहा छैन। कथाहरू त धेरै बनाएका छन्, यस्तो कुनै कुरा होइन। अहिले तिमी बच्चाहरू कति स्वच्छ बुद्धि बन्छौ। बाबा केलाई हेर्दै हुनुहुन्छ आज? बुद्धिलाई। बच्चाहरूको बुद्धि कति स्वच्छ बनेको छ। बाबाले तिमीलाई धेरै प्रकारले सम्झाइरहनुहुन्छ। कति सहज छ, केवल बाबालाई र वर्षालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ म नै पतित पावन हुँ, मलाई याद गर। बाबाले किन भन्नुहुन्छ? किनभने बाबा नै पतित पावन हो। अरूलाई याद गरेर हामी पावन बन्न सक्दैनौँ। तिम्रो आत्मा र शरीर दुवै पतित छन्, अब पावन बन्नु छ।
आत्मा पवित्र बन्यो भने शरीर पनि पवित्र बन्छ। अहिले तिमीले धेरै मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ बाबा? अहिले तिमीले धेरै मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ बच्चाहरू धेरै कमजोर छन्। कस्तो छ हाम्रो अवस्था? अलिकति कसैले केही भन्यो भने गया, आफूले भने जस्तो भएन भने महिनौसम्म मुड अफ, सबै कुरा। के छौँ त हामी? कमजोर, ताकत छैन, याद नै गर्दैनन्, भुल्छन्। कमजोर हुनुको कारण के हो? यादै गर्दैनन्, भुल्छन्। बाबा स्वयं आफ्नो अनुभव बताउँछन्। ब्रह्मा बाबा पनि यसको अनुभवी हुनुहुन्छ, किनकि मनुष्य सृष्टिमा त बाबा पनि त प्रथम हुनुहुन्छ। भोजनको बेलामा याद गर्छु, ब्रह्मा बाबाले भन्दै हुनुहुन्छ, भोजनको बेलामा याद गर्छु, शिव बाबाले हामीलाई खुवाउनुहुन्छ, फेरि भुल्छु। हाम्रो पनि यस्तै छ हैन? ब्रह्मा बाबाले त पुरुषार्थ गरेर पद लिएर पनि गइसक्नुभयो। अब हामी यस्तै यस्तैमा गयौँ भने त फेरि हाम्रो भएन। फेरि स्मृतिमा आउँछ, तिमीमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। कोही त बन्धनमुक्त हुँदा हुँदै पनि फेरि फसेर मर्छन्, बन्धनै छैन। बाबाले भन्दै हुनुहुन्छ धर्मका पनि बच्चा बनाइदिन्छन्, आफ्नो सन्तान भएन। राम्रो थियो नि, ड्रामामा बन्धन थिएन, कुनै कर्जा रहेन रहेछ, हिसाब किताब बनेन। तर फेरि के गर्छन्, धर्मपुत्र ल्याएर भए पनि बन्धनमा बाँच्छन्। अहिले तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिने बाबा मिल्नु भएको छ। यसलाई फेरि नाम दिएको छ तिजरीको कथा, अर्थात् तेस्रो नेत्र मिल्ने कथा। अब तिमी नास्तिकबाट आस्तिक बन्छौ। बच्चाहरूले जान्दछन् बाबा बिन्दु हुनुहुन्छ। बाबालाई जब याद गर्न बस्छौ नि, त्यो बिन्दु स्वरूपलाई नै घन्टौँ देखेको अनुभव गर्न सकियो भने यो शरीरलाई भुल्न सजिलो हुन्छ। किनकि बाबाले भन्नुहुन्छ नि, बाबाको याद चिप्लिन्छ, किनकि बिन्दुमा हाम्रो मन टिक्नै सक्दैन। ज्ञानको सागर हुनुहुन्छ। अब त्यो बिन्दुलाई फेरि के बनेको देख्नु छ त? पुरा सागर, ज्ञानको, गुणको, शक्तिको। उनीहरूले त भनिदिन्छन् नामरूपबाट न्यारा हुनुहुन्छ। अरे ज्ञानको सागर त अवश्य ज्ञान सुनाउनेवाला हुनुहुन्छ नि। उहाँको लिङ्ग रूप पनि देखाउँछन्, फेरि उहाँलाई नामरूपबाट न्यारा कसरी भनिन्छ? बाबा भन्दै हुनुहुन्छ, सयौं नाम राखिदिएका छन्, बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान राम्रोसँग रहनुपर्छ। भन्छन् पनि परमात्मा ज्ञानको सागर हुनुहुन्छ। सारा जङ्गल कलम बनाऊ तैपनि अन्त्य हुन सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा। अहिले हामी बाबाद्वारा मूल्यवान बनेका छौँ, मूल्यवान बनेका छौँ। हामी नै देवता बन्नेवाला छौँ, हामी नै देवता बन्नेवाला छौँ। यही नारायणी नशामा रहनु छ।
यही नारायणी नशामा रहनु छ, बन्धन मुक्त बनेर सेवा गर्नु छ। बन्धन मुक्त बनेर सेवा गर्नु छ। बन्धनहरूमा फस्नु छैन। बन्धनहरूमा फस्नु छैन। अहिले हामी बाबाद्वारा मूल्यवान बनेका छौँ। हामी नै देवता बन्नेवाला छौँ। यही नारायणी नशामा रहनु छ, बन्धन मुक्त बनेर सेवा गर्नु छ, बन्धनहरूमा फस्नु छैन। 2 नम्बरमा ज्ञान योगमा तीक्ष्ण बनेर, ज्ञान योगमा तीक्ष्ण बनेर माता पिता समान, माता पिता समान फूलहरूको राजा बन्नु छ। फूलहरूको राजा बन्नु छ र आफ्ना साथीहरूको पनि सेवा गर्नु छ। र आफ्ना साथीहरूको पनि सेवा गर्नु छ। ज्ञान योगमा तीक्ष्ण बनेर माता पिता समान फूलहरूको राजा बन्नु छ र आफ्ना साथीहरूको पनि सेवा गर्नु छ। बाबाको वरदान छ, आफ्ना सर्व खजानालाई, आफ्ना सर्व खजानालाई अन्य आत्माहरूको सेवामा लगाएर, अन्य आत्माहरूको सेवामा लगाएर सहयोगी बन्ने सहज योगी भव। आफ्ना सर्व खजानालाई अन्य आत्माहरूको सेवामा लगाएर सहयोगी बन्ने सहज योगी भव। सहयोगी बन्ने साधन हो सदैव आफूलाई सङ्कल्पद्वारा, वाणीद्वारा र हरेक कार्यद्वारा विश्वका सर्व आत्माहरूप्रति सेवाधारी सम्झेर सेवामा नै सबै थोक लगाउनु। सहयोगी बन्ने साधन बाबा भन्दै हुनुहुन्छ, सदैव आफूलाई सङ्कल्पहरूद्वारा, वाणीद्वारा र हरेक कार्यद्वारा विश्वका सर्व आत्माहरूप्रति म सबैको सेवाधारी हुँ भन्ने सम्झिएर सेवामा नै सबै थोक आफ्नो लगाउनु। जे जति ब्राह्मण जीवनमा शक्तिहरूको, गुणहरूको, ज्ञानको वा श्रेष्ठ कमाईको समयको खजाना बाबाद्वारा प्राप्त भएको छ त्यो सेवामा लगाऊ। अर्थात् सहयोगी बन्यौ भने सहज योगी बनि नै हाल्छौ, तर सहयोगी उही बन्छ जो, तर सहयोगी उही बन्न सक्छ जो सम्पन्न छ। ज्ञानमा, गुणमा, समय सफल गर्नमा जब हामी सम्पन्न बन्छौँ तब अरूलाई पनि हामी सहयोगी बनाउन, सहयोग दिएर सम्पन्न बनाउन सक्छौँ। सहयोगी बन्नु अर्थात् महादानी बन्नु। स्लोगन, बेहदको वैरागी बन्यौ भने, बेहदको वैरागी बन्यौ भने आकर्षणका सबै संस्कार सहजै खतम हुन्छन्।
बेहदको वैरागी बन्यौ भने आकर्षणका सबै संस्कार सहजै खतम हुन्छन्। बेहदको वैरागी अर्थात् अब यो संसार केही रहने छैन, खरानी बन्नेवाला छ। यो बेहदको वैरागी बन्यौ भने लाउने, खाने, हेर्ने, घुम्ने, जब जो संसारका सबै चिजले आकर्षण गर्छन् ती आकर्षणका सबै संस्कारहरू बेहदको वैरागी बन्नाले नै खतम हुन्छन्। अव्यक्त इसारा छ बाबाको, सङ्कल्पहरूको शक्ति जम्मा गरेर श्रेष्ठ सेवाको निमित्त बन। जसरी आफ्नो स्थूल कार्यको कार्यक्रमलाई दिनचर्या अनुसार सेट गर्छौ, त्यसै गरी आफ्नो मनसा समर्थ स्थितिको कार्यक्रम सेट गरेमा सङ्कल्प शक्ति जम्मा हुँदै जान्छ। उदाहरण दिनुभयो बाबाले, जसरी आफ्नो स्थूल कार्यको लागि आज यहाँ जान्छु, यो गर्छु, यति बजे यो मिलाउँछु, कार्यक्रम सेट गर्छौ, त्यसै गरी आफ्नो मनसा समर्थ स्थितिको, मेरो मनलाई समर्थ कसरी बनाउने त्यो स्थितिको कार्यक्रम पनि के के कुराले मनमा व्यर्थ आउँछ, के के गर्दा मन समर्थ बलियो बन्छ, यो कार्यक्रम सेट गरेमा सङ्कल्प शक्ति के हुन्छ, जम्मा हुँदै जान्छ। आफ्नो मनलाई समर्थ सङ्कल्पहरूमा व्यस्त राख्यौ भने मनलाई अपसेट हुने समय नै मिल्दैन। आफ्नो मनलाई समर्थ सङ्कल्पहरूमा व्यस्त राख्यौ भने मनलाई यता जाउँ कि उता जाउँ, तल जाने, माथि जाने, व्यर्थमा जाने, समर्थमा जाने, अपसेट हुने समय नै के हुँदैन, मिल्दैन। मन सदा सेट अर्थात् एकाग्र छ भने, मन सदा सेट अर्थात् मिलेको अर्थात् एकाग्र छ भने स्वतः राम्रो भाइब्रेसन फैलिन्छ अनि सेवा हुन्छ। आजको स्वमान छ, म सहयोगी सो सहजयोगी आत्मा हो। सहयोगी बने भने, अरू आत्माहरूको सहयोगी बने भने सहजयोगी स्वाभाविक नै बन्छु। अच्छा, ओम शान्ति।